नमस्ते, सबैमा जय माण्डव्य। र आज हामी विशेष गरी माण्डव्य वंशीय खोज अभियान अन्तर्गतका केही कुराहरूलाई लिएर यहाँ उपस्थित भएका छौँ। र यसै सन्दर्भमा हामी अहिले माण्डव्य समाज नेपालको निवर्तमान अध्यक्षको हैसियतले तपाईहरू विभिन्न देश विदेशमा रहनुभएका अर्थात् वशिष्ठ वंशीय हुँदै माण्डव्य वंशसँग, माण्डव्य गोत्रसँग अर्थात् माण्डव्य वंशसँग इन्भल्भ हुनुभएका र माण्डव्य वंशीय सम्पूर्ण देश विदेशमा रहनुभएका बन्धुहरूमा हार्दिक शुभकामना सहित जय माण्डव्य व्यक्त गर्न चाहन्छु। लामो समयको कालखण्डपछि हामी तपाईहरूमाझ केही कुराहरू राख्न गइरहेका छौँ र यसलाई तपाईहरूले आएका कुराहरूलाई सभ्य र शालीन तरिकाले कमेन्ट आफ्ना भनाइहरू राख्नुहुनेछ र फेसबुक माध्यमबाट पनि हामीले चाहिँ यसलाई ल्याउनेछौँ, आइरहेका छौँ र हामी हाम्रो युट्युब च्यानल मार्फत पनि हामी तपाईहरूमाझ आइरहेका छौँ र यसमा तपाईहरूको सल्लाह सुझाव हामीले सधैँ मनन गरेका छौँ र विशुद्ध माण्डव्य वंशीय मात्रै नभएर हामी हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी सम्मान र नमन गर्न चाहन्छौँ र तपाईहरू सबैको सल्लाह र सुझाव अनुसार हामीले 2072 सालमा माण्डव्य वंशीयहरूको राष्ट्रिय सम्मेलन, प्रथम राष्ट्रिय सम्मेलन गरेका थियौँ र तपाईहरू सबैको यसमा योगदान छ। र आज हामी देशका करिब 77वटै जिल्लाहरूको हामीले भ्रमण गरिसकेका छौँ र माण्डव्य वंशीय खोज अनुसन्धान हामीले गरेका छौँ र यसका साथै हामीले भारतका करिब 26वटा प्रान्तहरूमा स्थलगत हामी आफै पुगेर त्यहाँ खोज अभियान हामीले थालिसकेका छौँ र फेरि यो प्रक्रिया निरन्तर छ। र आज हामी Bhutan, Burma, Myanmar, Bangladesh, Sri Lanka, Thailand लगायतका विभिन्न ठाउँहरूमा त्यहाँका रैथानेहरू जो त्यहाँका स्थानीय, त्यहाँको सिटिजन छ, समन्वयमा छौँ र केही समयको कालखण्डपछि हामीले यसको अन्तर्राष्ट्रिय सम्मेलन, माण्डव्य वंशीय अन्तर्राष्ट्रिय सम्मेलन गर्ने प्रयत्नमा हामी छौँ र विगतमा हामीले गर्ने निर्धारित समयमा गर्न भनिएको हामीले त्यो कार्यलाई गर्न सकेनौँ र कोरोनाको कारणले गर्दा हामी त्यसमा ब्याक भयौँ र अहिले लामो समयसम्म माण्डव्य समाजलाई स्थापनादेखि नै कालदेखि नै आजसम्म आइपुग्दा हामी यो संस्थामा एकल रूपमा मात्रै विगतमा थुप्रै बन्धुहरू आउनुभयो, साथ दिनुभयो, साथ दिएर समितिगत र खोज अभियानमा साथ दिँदै बिदा लिनुभयो समितिगत रूपमा र त्यसमा आज एकजना म आफै स्वयं निवर्तमान अध्यक्षको हैसियतमा रहेको छु र विगतका दिनहरूमा फेरि मैले पनि त्यो संस्थाको जिम्मेवारीबाट बाहिरिनु पर्ने अवस्था देखिन्छ र सधैँ हामीले नै यो संस्थामा इन्भल्भ भएर मात्रै हुँदैन, संस्थालाई सबैको दायित्व सम्झेर र संस्थालाई सबैले मेरो हो भन्ने भावनामा हामीले अगाडि बढ्यौँ भने संस्थालाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा हो। हाम्रो चाहना थियो हामी सबै छरिएर रहेका माण्डव्य वंशीयहरूलाई एक ठाउँमा गोलबद्ध गर्न सकौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ र छौँ पनि। तर कालखण्डले कोल्टो फेरिरहेको अवस्थामा र हाम्रो खोज अनुसन्धानले पनि तीव्रता पाइरहेको अवस्थामा त्यहाँ चाहिँ विविध समस्याहरू पनि आइरहेका छन्। ती समस्याहरूलाई ती बन्धुहरूले आफैले जो समस्या बनेको छ समस्यामा समस्या नबनिकन सबैले चाहिँ दूरदर्शी सोच राखेर हामी को हौँ र कहाँबाट आयौँ, कसरी आयौँ, किन आयौँ, हाम्रो पुर्खाले के के गरे, कुन हैसियतमा थिए, कुन अवस्थामा थिए भन्ने किसिमको भावनाबाट हामी प्रेरित भएर अगाडि बढ्नुपर्छ र आफ्नो पहिचानलाई कायम गर्नुपर्छ भन्ने चाहिँ मान्यता मेरो रहेको छ र त्यही मान्यता अनुसार म अगाडि बढी पनि रहेको छु र निरन्तर बढिरहनेछु। र धेरै बन्धुहरूको अहिले पनि मलाई बाहिरबाट थुप्रै ठाउँबाट संस्थाको नेतृत्व जुन छ तपाईले नै गर्नुपर्ने, किन चाहिँ तपाईले यसरी बीचमा छोड्नुभयो यो अभियानलाई भन्ने कुराहरू गर्नुभएको छ। म उहाँहरू सम्पूर्ण बन्धुहरूलाई के भन्न चाहन्छु भने यो संस्थालाई चाहिँ को अभियान हाम्रो जुन माण्डव्य वंशको अभियान हो त्यसलाई छोडेको होइन, त्यसमा यो शरीरमा सास रहन्जेलसम्म अभियानलाई निरन्तरता दिइनेछ, खोजी नीतिको कुरा गरिरहनेछ र गरिएकै पनि छ र यसमा तपाईहरू बन्धुहरूको साथ र सहयोगको मैले पूर्ण अपेक्षा गर्ने गरेको छु। र संस्थागत रूपको कुरा व्यवस्थापकीय पक्ष हो, त्यसमा सधैँ मैले नै बसिरहन उचित पनि देखिएन, किनभने त्यहाँ अन्य बन्धुहरूले पनि यसलाई अगाडि कसरी बढाएर लैजान सक्नुहुन्छ, उहाँहरूको भिजन, उहाँहरूको सोचलाई पनि हामीले संस्थागत गरेर लैजानुपर्छ भन्ने उद्देश्यका साथमा चाहिँ त्यहाँ अनि हाम्रो बन्धु आदरणीय गङ्गाराम भण्डारीजीलाई हामीले अहिले संस्थाको जिम्मेवारी सुम्पेका छौँ र उहाँले पनि आफूले सक्दो कार्य गरिरहनु नै भएको छ। यसमा यो टिम जो अहिले छ त्यो टिमले राम्रै काम गरेको छ र सक्दो कार्य गरिरहेको छ भन्ने मलाई लाग्छ। र केही ठाउँमा अहिले जिल्ला अधिवेशनहरू पनि भएका छन् र केही ठाउँमा हुन बाँकी छन् र कतिपय ठाउँहरूमा अप्ठ्यारा पनि आएका छन्। कतिपय ठाउँहरूमा संस्थाको सदस्यै नभएको बन्धुहरूले पनि नेतृत्वमा आइदिँदा कार्यहरू गर्न साह्रै कठिनाई भएको छ। ती सम्पूर्ण बन्धुहरूलाई म यही म्यासेज मार्फत, यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, आफ्नो वंशीय नैतिकतालाई पनि देखाएर जुन जुन बन्धुहरू तपाईहरू सदस्यताविहीन हुनुहुन्छ उहाँहरूले तत्काल सदस्यता लिएर आफ्नो कार्यलाई अगाडि बढाउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र विगतका दिनहरूमा जो आजीवन सदस्यहरू लिएर रसिद काटेर यसको स्थापना कालदेखि नै स्थापना कालका सदस्यहरू हौँ भन्ने बन्धुहरूले पनि आजसम्म त्यो पैसा भुक्तानी गरेको स्थिति छैन र त्यहाँ चाहिँ त्यो तत्काल भुक्तानी गर्न पनि म अनुरोध गर्न चाहन्छु। अन्यथा अब आगामी बस्ने माण्डव्य समाज नेपालको बैठकले ती सम्पूर्ण बन्धुहरूलाई विदाई गर्नेछ र उहाँहरूको नाम पनि सार्वजनिक हुने सक्ने सम्भावना पनि म जानकारी गराउन चाहन्छु। र संस्थागत रूपमा जसले पनि जसको नाममा पेस्की रहेको छ ती पेस्की रहेका बन्धुहरूले पनि तत्काल त्यो समाजको पेस्कीलाई फर्च्यौट गर्न पनि म अनुरोध गर्न चाहन्छु। अहिले बुझबुझ नगरिरहेको अवस्थामा, अब मैले बुझबुझ गर्ने अवस्थामा ती सबै डकुमेन्टहरू मैले बुझाउनु पर्ने हुन्छ र ती बुझाउने अवस्थामा सबैको नाम सार्वजनिक हुन सक्ने कुरालाई मध्यनजर गर्दै म यही कार्यक्रम मार्फत सबै बन्धुहरूलाई म अनुरोध गर्न चाहन्छु। संस्था हो, संस्थालाई हामीले संस्थासँग सम्झौता होइन, संस्थाको नीति अनुसार हामीले अगाडि बढ्नुपर्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। र मैले यति कुरा भनिरहँदा म संस्थागत भन्दा अलिकति संस्थैभित्र रहेको कुराहरूलाई जोड्न चाहन्छु। यो माण्डव्य समाज नेपाल विगत करिब 57-58 सालदेखि हामीले यसलाई कैलाली जिल्लाबाट हामीले यसको सुरुवात गर्यौं र त्यसमा चाहिँ सुरुवात गर्दै जाँदा त्यहाँ चाहिँ लम्की, कैलालीको लम्कीमा भएको भेलाले चाहिँ मलाई संयोजकको जिम्मेवारी तोकेको थियो र त्यो संयोजकको जिम्मेवारीलाई वहन गर्दै विगतमा केही बन्धुहरूलाई बीचमा दर्ता गर्ने बेला हामीले केही बन्धुहरूलाई हामीले अध्यक्षको जिम्मेवारी दियौँ। त्यसपछि पनि फेरि हामीले अर्को बन्धुलाई जिम्मेवारी दियौँ र फेरि पुनः 2066 सालमा सबै बन्धुहरूले तपाईँले नै यसलाई अगाडि बढाउन सक्नुहुन्छ, लैजानुपर्छ भन्ने उद्देश्यका साथ पुनः मलाई अध्यक्षको जिम्मेवारी दिएर कार्यान्वयन गर्दा अनि 2072मा म देशव्यापी रूपमा यसलाई अभियानको रूपमा अगाडि बढाई 2072 सालमा बुटोलमा त्यहाँ रहेका बन्धुहरूको अहम भूमिका र त्यसमा मैले नाम लिनै पर्छ, आज हामी सामु हुनुहुन्न अनन्तराज भण्डारी जो बुवा आज स्वर्गीय हुनुभएको छ, उहाँलाई म नमन गर्न चाहन्छु। उहाँको संयोजकत्वमा एउटा समिति गठन भएर ओमप्रकाश भण्डारीजी, गुल्मी ओमप्रकाश भण्डारीजी लगायत थुप्रै बन्धुहरूको चाहिँ मैले यहाँ सबैको नाम लिन असमर्थ भएँ, माफी चाहन्छु। र विशेष गरी ओमप्रकाश भण्डारीज्यू, अनन्त राज भण्डारीज्यू, उदयराज भण्डारीज्यू आज हुनुहुन्न, बालानन्द भण्डारीज्यू, त्यसै गरी चाहिँ हाम्रो हरि गेवालीज्यू, त्रिविक्रम गेवालीज्यू, दीपक गेवाली लगायत चाहिँ के अरे सबै बन्धुहरूले त्यो कार्यक्रमलाई चाहिँ हौसला दिनुभयो, बढाउनु भयो र त्यो चाहिँ कार्यक्रमलाई बृहत रूपमा जो आज इतिहासको रूपमा बनेको छ, थुप्रै अन्तर्राष्ट्रिय अनलाइन खबरहरूले पनि हाम्रो समाचार बनाउनु भएको थियो र त्यसमा मैले बिदा लिएको थिएँ। मेरो लक्ष्य भनेको राष्ट्रिय सम्मेलन गरेर बिदा लिने लक्ष्य थियो र भए सङ्कलन गरेको वंशावलीलाई जे जस्तो सुकै भए पनि एउटा चाहिँ दस्तावेजको रूपमा अगाडि ल्याउनुपर्छ र छलफलको विषय बनाइनुपर्छ भन्ने उद्देश्यका साथमा एउटा वंशावलीको विमोचन अर्थात् प्रकाशन गर्नु थियो। त्यही उद्देश्यका रूपमा बृहत माण्डव्य वंशावलीलाई देशभरि घुमेर सबै बन्धुहरूलाई, यहाँ रहेका पश्चिम क्षेत्रमा रहेका करिब सबै बन्धुहरू मै हुँ भन्ने बन्धुहरूलाई को घर घरमा पुगेर प्रत्यक्ष बोलाएर सबैलाई वंशावली चाहिँ हेर्न लगाएर उहाँहरूसँग सङ्कलन गरेर माण्डव्य समाज नेपालले त्यसलाई 2072मा प्रकाशन गरेको थियो। र प्रकाशन पश्चात थुप्रै टीका टिप्पणीहरू पनि भए, स्वाभाविकै थियो त्यो टीका टिप्पणी, किनभने हाम्रो अनुभवमा पनि त्यो पहिलो दस्तावेज थियो, लेखन थियो, सङ्कलन थियो र देशभरिका थुप्रै बन्धुहरूले त्यसलाई चाहिँ के अरे स्रोत व्यक्तिको रूपमा रहेर उहाँहरूको पूर्ण योगदान रहेर हामीले त्यो वंशावलीलाई आंशिक रूपमा चाहिँ त्यसलाई हामीले सम्पादन गरेका थियौँ र आंशिक रूपमा हामीले प्रकाशन गरेका थियौँ। र हामीले त्यति बेला भनेका थियौँ यो पूर्ण होइन, यसको दोस्रो यसमा थुप्रै त्रुटिहरू भएका छन्, हतारको कुरामा त्रुटिहरू भएका छन्, त्यो त्रुटिहरूलाई तपाईँहरूले सुझावको रूपमा चाहिँ के अरे दिनुहुनेछ र हामी अर्को अङ्क चाहिँ यसमै त्रुटि रहित तरिकाले प्रकाशन गर्ने प्रयास गर्नेछौँ, हामीले प्रतिबद्धता जनाएका थियौँ।
तर केही बन्धुहरूले सायद हुन सक्छ उहाँहरूलाई पहिलाको उदाहरण गर्थे, गाउँघरमा मुखियागिरी नगर्नु भन्थे, मैले पनि त्यसलाई टिप्ने गरेको छु। भन्नाले पाहुना आयो भने पल्ला घरको दाइ अनि चाहिँ के अरे फाइदा भयो भने म आफै भन्ने किसिमको भावनामा केही बन्धुहरू चाहिँ जागृत हुनुभएको थियो र ती बन्धुहरूले पनि केही टिप्पणी गर्नुभएको थियो। मैले त्यसलाई सरल रूपमा चाहिँ संस्थाको अध्यक्षको हैसियतले संस्थागत रूपले चाहिँ लिएको थिएँ, सङ्कलकको हिसाबले लिएको थिएँ। किनभने बृहत माण्डव्य वंशावली 24 थरीहरूको, 23 थरी माण्डव्य वंशीय र एक थरी अछामी राजाको वंशावलीलाई त्यहाँ समेटिएको थियो र त्यसलाई चाहिँ जुन ल्याइयो त्यसमा चाहिँ सुझावको रूपमा दिनहुन भनेको केही बन्धुहरू, मैले अहिले यहाँ नाम सार्वजनिक गरिनँ, केही बन्धुहरूले चाहिँ मलाई सुझाव दिनुभएको छ। उहाँहरूलाई म नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको सहयोग अझै पनि रहिरहोस् भन्ने म कामना गर्न चाहन्छु। तर केही चन्द औँलामा गिनिने बन्धु बाहेक कसैले पनि अहिलेसम्म त्यो वंशावलीको हकमा सुझाव दिनुभएको छैन। आज करिब 8 वर्षको पिरियडमा त्यो बृहत माण्डव्य वंशावली हामीले करिब 1000 प्रतिभन्दा माथि छापेका थियौँ र त्यो प्रति मार्केटमा गएको थियो। त्यसमा आंशिक शुल्क बाहेक आजसम्म बन्धुहरूले पनि त्यो शुल्क, किताबको शुल्क चाहिँ बुझाउनु भएको छैन। र पूर्वतिर रहेका बन्धुहरू जो छन् उहाँहरूले चाहिँ वफादारीका साथ, तपाईँको कर्णाली पारीभन्दा पारीका बन्धुहरूले वफादारीका साथ त्यो जो जो गर्नुभयो उहाँहरूले केही सङ्कलन भएर हामीले चाहिँ त्यो वंशावलीको लागत त्यहाँ छापाखानामा तिरेका थियौँ। र पश्चात पछि पनि आएर मैले फेरि चाहिँ त्यो अभियान मार्फत जाँदा घरेडी नै बेचेको थिएँ र रहेको दोकान व्यवसायलाई नै बेचेर लगाइएको थियो। र यतातिर कुनै पनि बन्धुहरूले त्यहाँ चाहिँ कुनै पनि बन्धुहरूले चाहिँ 100 रुपियाँसम्म पनि ल मेरो तर्फबाट सहयोग भयो भन्नुभएको थिएन। यदि कोही बन्धु त्यस्तो हुनुहुन्थ्यो भने मलाई सम्पर्कमा आएर चाहिँ जानकारी गराइदिनु होला, हामी बिर्सेको पनि हुन सक्छौँ। तर मैले कुनै पनि बन्धुहरूसँग मलाई सहयोग गर्नुहोस्, मैले यो चाहियो भनेर भनेको पनि थिएन। तर राष्ट्रिय सम्मेलनका लागि टिकापुरमा गर्ने 1 लाख रुपियाँ जम्मा गर्नुहोस् भन्दा करिब राष्ट्रिय सम्मेलन गर्ने 15 दिन बाँकी रहँदा हात खडा गरिएको थियो यहाँको कैलालीको टिकापुरको हकमा। र यो मैले आज दुःखका साथमा भन्नु परिरहेको अवस्था छ। त्यो भएको कारणले पछि हामीले बुटोलमा चाहिँ के अरे त्यसलाई सम्मेलन गरेका थियौँ र बुटोलमा सौहार्दपूर्ण वातावरण आज तेस्रो राष्ट्रिय सम्मेलन हामीले चाहिँ के अरे गर्न सफल भएका छौँ। र तेस्रो राष्ट्रिय सम्मेलन हामीले गुल्मीको रेडीमा चाहिँ हामीले सङ्गम स्थल, जहाँ ठुलो तीर्थस्थलको रूपमा गनिन्छ रेडी क्षेत्र, माण्डव्य वंशीय वसुभट्टका सन्तान पाराखर भण्डारी जो चाहिँ रेडीमा गए, पश्चिम तत्कालीन अहिलेको चाहिँ मगल सैन टोलीगढाबाट गए भन्ने जुन इतिहास पाइन्छ, त्यो चाहिँ त्यही ठाउँमा हामीले चाहिँ तेस्रो राष्ट्रिय सम्मेलन गरेका थियौँ। हाम्रो आदरणीय वरिष्ठ सल्लाहकार माननीय पूर्व माननीय मन्त्री प्रदीप ज्ञवालीको प्रमुख आतिथ्यमा हामीले त्यो कार्यक्रम गरेका थियौँ। त्यसै गरी हामीले दोस्रो राष्ट्रिय सम्मेलन हामीले देवघाटमा गरेका थियौँ, जहाँ आज हाम्रो 5 रोपनी जग्गासहित आश्रम माण्डव्य आश्रम बन्दैछ, त्यहाँ गरेका थियौँ। अनि त्यहाँ हामीले हाम्रो वरिष्ठ सल्लाहकार आदरणीय बन्धु जो देशको सांसदको रूपमा पनि उहाँ उभिनु भएको छ, चन्द्र भण्डारीज्यूलाई प्रमुख अतिथिको रूपमा ल्याएर हामीले कार्यक्रम गरेका थियौँ। त्यसै गरी हामीले 2073 सालमा जो चितवनमा माण्डव्य गोत्रीय समाजको रूपमा स्थापित भएर गङ्गाराम भण्डारीजीको नेतृत्वमा एउटा संस्था त्यहाँ रहेको थियो र हाम्रो अभियान माण्डव्य समाज नेपालको अभियान अन्तर्गत देशभरि नै रहेका सङ्घ संस्थाहरू जो छन् उहाँहरू एकजुट हुनुपर्छ, सङ्घको रूपमा हुनुपर्छ भन्ने उद्देश्यका साथमा हामीले चाहिँ त्यसलाई समायोजन गर्ने प्रक्रियामा बन्धुहरूको समितिको बनाएर जो हामीले समायोजन गरेका थियौँ, त्यो समायोजन हामीले कैलालीको लम्कीमा हामीले एउटा वार्षिक साधारण सभा र सम्मेलनको रूपमा हामीले स्थापित गरेर गरेका थियौँ, जसको प्रमुख अतिथिको रूपमा हामीले देशको प्रधान सेनापतिको रूपमा स्थापित हुनुभएको पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई ल्याएर हामीले चाहिँ कार्यक्रम गरेका थियौँ। यसै गरी हामीले चाहिँ विभिन्न ठाउँमा प्रत्येक ठाउँमा रिपिट नहुने गरी कार्यक्रम गरेका थियौँ र त्यसै गरी सुर्खेतमा हामीले एउटा साधारण सभा गरेका थियौँ, जो त्यहाँ चाहिँ माण्डव्य आश्रमको रूपमा चाहिँ के अरे स्थापित गर्ने प्रतिबद्धता त्यहाँको तत्कालीन उपमेयर र अहिलेको मेयर बन्धु हुनुहुन्छ, जो चाहिँ उहाँले चाहिँ हाम्रै माण्डव्य वंशीय बन्धु हुनुहुन्छ, उहाँले त्यहाँ चाहिँ मैले माण्डव्य आश्रमको लागि आवश्यक सहयोग गर्ने भन्ने प्रतिबद्धता गर्नुभएको थियो। सोही अनुसार आज सुर्खेतमा माण्डव्य ऋषिको मूर्तिसहित माण्डव्य आश्रमको शिलान्यास भई त्यसको चाहिँ के अरे अनावरण मूर्तिको पनि भइसकेको अवस्था छ। त्यही सिलसिलामा हामीले सुरुमा टिकापुरमा पनि हामीले माण्डव्य आश्रमको स्थापना गरेर त्यहाँ चाहिँ के अरे जालपा देवीको मन्दिर, निर्माण गरेका छौँ र त्यसमा चाहिँ माण्डव्य समाज नेपालको थुप्रै लाखौं रुपियाँ लगानी लागेको छ, जो आज पनि त्यो अडिट हुन बाँकी छ। निर्माणाधीन अवस्थामा रहेको हुनाले त्यसको हामीले अडिट गरेका छैनौँ। विगतमा केही अदूरदर्शी हाम्रा बन्धुहरूका कारण आज टिकापुरमा जुन अवस्था सिर्जना भएको छ त्यो चाहिँ इतिहासकै रूपमा लिनेछ भन्ने मैले बुझेको छु। मैले त्यो बारेमा योभन्दा अरू यो यहाँ चाहिँ अहिले भन्न अनुपयुक्त होला भन्ने लाग्छ। त्यो चाहिँ ती तत्तत बन्धुहरूले बुझ्न जरुरी छ। जो माण्डव्य समाज नेपालद्वारा निर्मित माण्डव्य आश्रम जो जालपाई मन्दिर परिसर थियो त्यहाँ रहेको साइनबोर्ड समेत चाहिँ के अरे बन्धुहरूले रातारात उल्टाइदिएका थिए र माण्डव्यसँगको यो सम्बन्ध कुन किसिमको सम्बन्ध बन्धुहरूको मैले चाहिँ बुझ्न सकेको अवस्था छैन। त्यो भएको हुनाले मैले चाहिँ तपाईहरूसम्म यो जो कुरा गरिरहेको छु यसमा दुःखका साथ मैले आज यो अनुरोध तपाईहरू साथ सबैले, म सबैको घर घरमा पुग्न सक्ने अवस्था अहिलेको नभएको हुनाले र तपाईहरू बन्धुहरूले यसमा चाहिँ के अरे सजिलैसँग बुझ्न र सक्नुहुन् भन्ने मैले उद्देश्यले यहाँ चाहिँ तपाईहरूमाझ यो कुरा राखिरहेको अवस्था छ। अन्य ठाउँहरूमा जति पनि ठाउँमा म गएँ सबैले माण्डव्य आश्रम माण्डव्य ऋषिलाई स्थापित गर्नको लागि हामी माण्डव्य वंश भएको हुनाले माण्डव्य ऋषिकै हकमा चाहिँ के अरे र माण्डव्य ऋषिलाई नै स्थापित गर्नुपर्छ भन्ने उद्देश्यमा विभिन्न ठाउँमा भारतका पनि विभिन्न ठाउँहरूमा हामीले देखेका छौँ र माण्डव्य वंशीयहरू मात्रै नभएर माण्डव्य गैर माण्डव्यहरूले पनि माण्डव्य ऋषिको आश्रमलाई चाहिँ स्थान दिएको पाइन्छ। तर विडम्बना कैलालीको टिकापुरमा त्यो हुन सकेन। यो दुःखका साथमा मैले यहाँ भन्नुपर्ने स्थिति हुन्छ। केही बन्धुहरूले विभिन्न संस्थागत रूपमा संस्थाहरू गठन गरेर माण्डव्य समाज नेपाललाई बदनामित गर्ने, माण्डव्य समाज नेपालमा रहेका विभिन्न व्यक्तिहरूलाई बदनामित गर्ने उद्देश्यका साथमा क्रियाकलाप गरिरहेको यहाँ बुझिन्छ। त्यो भएको हुनाले तपाईहरू सबै बन्धुहरूले यसलाई निराकरणका लागि अग्रसर हुनुहुनेछ। सम्पूर्ण यसका आजीवन सदस्यहरू अग्रसर हुनुहुनेछ, यसका साधारण सदस्यहरू अग्रसर हुनुहुनेछ र सम्पूर्ण माण्डव्य वंशीयहरूले चाहिँ के अरे यसलाई बुझ्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र मैले यो पाटोलाई छोडेर अलिकति अर्को पाटोतिर जाने चाहिँ तपाईहरूसँग अनुमति गर्न गइरहेको छु। यसमा चाहिँ मेरो भनाइमा कतै केही त्रुटि हुन गएमा यसलाई चाहिँ माफी पनि म चाहन्छु र माफ गर्नुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा के छ भने हामी आज माण्डव्य समाज नेपाल अन्तर्गत खोज अभियानमा 90 थरी माण्डव्य वंशीयहरू हामी फेला परिसकेका छौँ। यो अझै प्लस हुने अवस्था छ। अनि आज हामी भुटान पस्न सकेका छैनौँ, आज हामी बर्मा पस्न सकेका छैनौँ, किनभने बर्मामा बन्धुहरू त्यहाँको जुन माहौल छ त्यो माहौलले हामी त्यहाँ जान सकिरहेका अवस्था छैनौँ। हामी थाइल्यान्ड जान सकिरहेका छैनौँ अहिले, किनभने त्यहाँ लागत इस्टिमेट पटक पटक एक एक देश जानलाई धेरै लाग्ने हुनाले मैले चाहिँ त्यहाँ थाइल्यान्ड जान सक्ने अवस्था पनि भएन। र अहिले बर्मामा पनि तपाईँको त्यहाँको आन्तरिक द्वन्द्वका कारण त्यहाँ जान सकिने स्थिति पनि रहेन। अब भुटानमा पनि त्यही किसिमको अवस्था रह्यो र अफ्रिकामा बन्धुहरूले बोलाउनु भएको थियो, त्यो अफ्रिकामा पनि मैले आर्थिक स्थितिको रूपमा आफ्नै लगानीमा मैले जान सक्ने स्थिति नभएको कारण म त्यहाँ पनि जान सकिनँ। तर भारतका थुप्रै ठाउँहरूमा मेरो हैसियतले भ्याएसम्म म पुगेको छु। म अब निकट केही दिनपछि फेरि भारतको चाहिँ हरियाणा, उत्तराखण्ड र हिमाचल र मध्य प्रदेश करिब यो ठाउँमा म जाने प्रयत्न गरिरहेको छु र त्यहाँका बन्धुहरूले चाहिँ बोलाउनु भएको छ र त्यहाँ म सरिक हुने अवस्था रहेको छ। र मैले अलिकति यहाँ जानकारी गराइरहँदा अभियानको बारेमा मैले विशेष कुरा के छ भने जुन किसिमले मैले देशभरिको अभियानलाई सञ्चालन गरेर अभियान देशभरिमा जुन पाइला टेक्ने अवसर पाइयो, त्यसै गरी भारतमा पनि, मित्र राष्ट्र भारतमा पनि टेक्ने अवसर पाइयो। पहिलो चरणमा म भारतको महाराष्ट्रमा गइएको थियो, त्यहाँ हामीले माण्डव्य समाजको प्रवास समिति गठन गर्यौं। त्यसपछि दक्षिण भारत हैदराबादमा पनि हामीले त्यहाँ बन्धुहरूलाई भेटेर हामी त्यहाँबाट तिरुपति बालाजी हुँदै फेरि पुनः आएको थिएँ। म त्यो अभियान, त्यो क्षण र कमल बजगाई भतिजलाई कहिल्यै पनि बिर्सन सक्ने छैन। त्यो क्षण, त्यो जुन अभियान छ त्यो मेरो खोज अनुसन्धानको, बृहत खोज अनुसन्धानको किताबमा उल्लेख गरिएको छ र उहाँको पनि योगदान कहिल्यै बिर्सिने खालको छैन। त्यसपछि म रिटर्न भएर फेरि हामी प्रवास इन्चार्ज, हाम्रो माण्डव्य समाजको प्रवास इन्चार्ज देवानन्द भण्डारी सहित हामी चाहिँ उत्तराखण्ड, उत्तर प्रदेश, हामी हरियाणा, पन्जाब लगायतका प्रान्तहरूमा चाहिँ हामी घुमेका थियौँ। त्यति बेला हामीले एउटा स्मरण त के छ भने हामीसँग पैसा सिद्धिएर हामी अभियानमा गएको बेला दुईजनासँगै र पैसा सिद्धिएर एक ठाउँबाट अर्को ठाउँ जाने पैसा नभएर हामी बस पार्कमा बिहानदेखि साँझसम्म हामी भोकभोकै अवस्थामा थियौँ। भोकभोकै अवस्थामा परेर दुईटैजनासँग पैसा सकिएर त्यसपछि हाम्रो देवानन्द भण्डारीजीसँग करिब त्यही खुद्रा सिक्का सिक्का यताउता गरेर 10-15 रुपियाँको जोहो गरेर हामीले चाहिँ रिचार्ज हालेर एकजना हामीले अभिराम भण्डारी बन्धुलाई फोन गर्यौँ र अभिराम भण्डारी बन्धुले रिक्सावालालाई फोन गरिदिएर त्यहाँबाट हामी गएर साँझ चाहिँ खाना त्यहाँ खाएर उहाँ बन्धुसँग हामीले वंशावली उहाँले चाहिँ लिनुभएको थियो, त्यो वंशावली बापत चाहिँ के अरे हामीले पैसा गरेर अनि हामी त्यहाँबाट चाहिँ घर फर्केको स्मरण म कहिले पनि बिर्सिँदैन। यस्ता घटनाहरू त कति भए कति भए। तपाईँको नेपालको परिवेशमा पनि घुम्न जाँदा तत्कालीन सङ्कटकालमा पनि माओवादी भनेर हातखुट्टा बाँधेको स्मरण पनि छ। नवलपरासीको बनगाईमा रातभरि सुतेको र प्रहरीले रातभरि टर्चर गरेको स्मरण पनि छ। यस्ता कति भए कति भए यो समयमा, यो खोज अभियानको समयमा। र हिमाचल पुग्दा हिमाचलका बन्धुहरूले पनि राम्रै त्यहाँका जो लोकल त्यहाँ थुप्रै गाउँको गाउँ छ हिमाचलमा, त्यहाँ चाहिँ बाजगाउँ भन्ने पनि ठाउँ पनि हिमाचलमा रहेको छ, बझाङ भन्ने ठाउँ पनि हिमाचलमा रहेको छ। म त्यो ठाउँमा पुगेँ। मण्डी जिल्ला भनेर नाम नै रहेको छ त्यहाँ, जो कि माण्डव्य ऋषिको अर्को नाम मण्डी भनेर पनि त्यहाँ भनिने रहेछ। त्यहाँ पराशर गुफा पनि छ, पराशर ऋषिले चलाएको सिक्काहरू पनि अहिले हो भन्ने गरिन्छ। थुप्रै इतिहासहरू माण्डव्य ऋषिको, पराशर ऋषिको, जो माण्डव्य ऋषिका चाहिँ के अरे बाजे हजुरबुवा जो पराशर हुनुहुन्छ उहाँको इतिहास पनि त्यहाँ पाइन्छ। यस्तै किसिमले त्यहाँ धामहरू थुप्रै छन् र हाम्रो माण्डव्य वंशीय बन्धुहरू पनि थुप्रै त्यहाँ रहेका छन्। उहाँहरूको हौसला र जुन चाहिँ के अरे यो अभियानलाई प्रतिबद्धता, जो साथ दिने प्रतिबद्धता उहाँले गर्नुभएको छ, त्यो चाहिँ एकदम स्मरणलायक र उहाँहरूले चाहिँ गर्नुपर्ने योगदानलाई हामीले सम्मान गर्नुपर्ने कुराहरू रहेको छ। त्यस पश्चात हामी फेरि पुनः देवानन्द भण्डारीजी र म हामी पूर्वतिर बङ्गाल, सिक्किम, आसामतिर हामी गएका थियौँ। हामी त्यहाँ जाँदा आसाममा गएर हामीले माण्डव्य समाज भारतको चाहिँ के अरे हाम्रै उपस्थितिमा हामीले स्थापना गरेर त्यहाँबाट आएका थियौँ र त्यहाँ चाहिँ हामी त्यहाँको कार्यक्रम सिद्धिएर भुटान जाने तयारीमा हामी थियौँ। तर संजोग भन्नुहोस् जे भन्नुहोस्, घरमा मेरो आमा चाहिँ बित्नुभयो, उहाँले शरीर छोड्नुभयो, परमधाम हुनुभयो र त्यो कारण चाहिँ के अरे गर्दा गर्दै त्यहाँका बन्धुहरूले मलाई यो किसिमको अवस्था छ भनेर जानकारी गराए र म त्यही दिन त्यो कार्यक्रमलाई त्यहाँ छोडेर एउटा घर फर्किएँ। 3 दिनपछि मैले आमाको काजक्रियामा सरिक भएको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। थुप्रै बन्धुहरूलाई जानकारी पनि छ र यो अभियानलाई नै लिएर मैले सर्वोपरि मानेर माण्डव्य वंशकै कुराहरूमा चाहिँ अगाडि जान पर्छ र इतिहास के हो भन्ने उद्देश्यमा चाहिँ अगाडि बढियो। त्यति बेला आमालाई पनि मैले चाहिँ के अरे त्यो किसिमले आफ्नो के अरे दागबत्ती दिन सकिनँ यो अभियानकै क्रममा। यस्ता थुप्रै घटनाहरू चाहिँ के अरे भएका छन्। अब जिन्दगीमा आउने जाने क्रमहरू भइरहन्छ, तर यो अभियानलाई नै अगाडि बढाएर गइयो। अब यस्तो अवस्थामा पनि अब केही बन्धुहरूले आक्षेप लगाउनु स्वाभाविकै हो, लगाउँछन्, संस्था हो, किनभने गरेको मान्छेलाई सबैले समर्थन गर्छन् भन्ने पनि छैन, होइन, उहाँहरूले समर्थन गरिरहनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि चाहिँ के अरे तर नभएको कुराहरू पनि गर्नुहुन्न भन्ने हो। अब दुःखको कुरा के लागेको थियो भने विगत म खोज अभियन्ता हो, माण्डव्य वंशीय खोज अभियन्ता हो, यसमा कुनै दुईमत छैन। मेरो शरीरमा प्राण र शक्ति रहन्जेलसम्म त्यो खोज अभियानलाई मैले निरन्तरता राख्नेछु। तर मैले चाहिँ यो मेरो माण्डव्य हेमन्त फेसबुक आइडी जुन छ, विशुद्ध रूपमा गैर राजनीतिक तरिकाले माण्डव्य वंशीय खोज अभियानलाई मात्र मैले चाहिँ यसलाई बढी फोकस गरेको छु। र यसमा मैले जे जुन बन्धुहरूले भने, जुन बन्धुहरूले जुन ठाउँमा गएर मलाई आधार दिए, प्रमाण दिए भने, त्यो कुरालाई मात्रै मैले सेयर गर्ने कुरा गरेको छु। र यसमा थुप्रै कुराहरू चाहिँ मैले बनाएको कुराहरू पनि होइन र मैले प्रमाणीकरण गर्ने कुराहरू पनि होइन। माण्डव्य वंशीय चाहिँ वंशमा जो 90 थरीहरू छन्, त्यो 90 थरीहरूमा आज गाइनी थरी छ, दमाई थरी छ, विश्वकर्मा थरी छ, बिटालु थरी छ, अब भुल थरी भेटियो त्यहाँ, त्यो पनि अछामकै मगल सैन्य सदरमुकाममा। अब त्यसमा मेरो के दोष? त्यहाँ खोज अभियानमा भेटिएको कुरालाई सेयर गरियो। तर यति मात्रै होइन, ती विद्वानहरू जो पढ्नु भएको छ उहाँहरूले तपाईँको चाहिँ होइन माण्डव्य वंशमा दलित समुदाय नै हुन सक्दैन, शूद्र समुदाय नै हुन सक्दैन भनेर चाहिँ मलाई नै प्रत्यक्ष भन्नुभयो। एक बन्धुले त आदरणीय बन्धु सायद अहिले स्वर्गवास भइसक्यो, उहाँको वैकुण्ठवास होस् म कामना गर्न चाहन्छु। उहाँले चाहिँ मेरो मुखमा नै चाहिँ के अरे फोहोर शब्द बोलेर तैँले चाहिँ दमाई कामी सबैलाई चाहिँ माण्डव्य बनाउने भनेर भन्नुभएको थियो। मैले उहाँलाई सरल तरिकाले हात जोड्दै भनेको थिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईको दिमागमा जे छ त्यही तपाईले भन्नुभयो, तर मैले बनाएको चाहिँ होइन। बनाउनेहरू त हिजो थिए, हाम्रो चाहिँ बुवाहरूको पालामा, हाम्रो पालामा बनाए, तर चाहिँ म बनाउने मध्येको चाहिँ होइन, म खोज्ने मध्येको चाहिँ हो, म खोजकर्ता हो भनेको थिएँ। मैले यही किसिमले कार्य गरेको थिएँ। र अहिले यति मात्रै होइन, नेपालको परिवेशमा यदि शूद्र समुदाय माण्डव्य वंशमा हुन सक्दैन भने म उहाँहरू सबै बन्धुहरूलाई एउटा आग्रह गर्न चाहन्छु। भारतको महाराष्ट्र प्रदेशको राज्यको कोल्हापुरमा महार जाति छ, मध्य प्रदेशमा पनि महार जाति छ। त्यो ठुलै जाति हो, त्यो चान्चुने जाति होइन। त्यो चाहिँ तत्कालीन ब्रिटिस सरकारसँग आन्दोलन गरेर अहिलेको भारतलाई स्वतन्त्र गर्ने समुदायको रूपमा चाहिँ के अरे त्यो महार जाति चिनिन्छ, मराठा र महार। त्यो महार समुदायभित्र चाहिँ थुप्रै दलितहरू माण्डव्य वंशीय छ कोल्हापुरमा। म त्यहाँ पुग्दा मलाई गजब लागेको थियो। म कोल्हापुरमा पुग्दा त्यहाँ खोजिएको थियो। म जैतुन जिल्ला, त्यो चाहिँ तपाईँको मध्य प्रदेशमा पर्छ, जैतुन जिल्लाको भारतको, त्यहाँ पनि चाहिँ के अरे माण्डव्य वंशीयहरू जसले चाहिँ माण्डव्य नै लेख्नुहुन्छ। आज त्यहाँको एउटा चाहिँ माण्डव्य वंशीय महिला, त्यही दलित समुदायको महिला आज एउटा प्रहरी प्रशासनको माथिल्लो लेभलमा हुनुहुन्छ भने हाम्रो खोज अभियानलाई लिने हो, हामीले वंशीय रूपमा लिने हो, न कि त्यो कुन धर्म मान्दछ, कुन जातिको, कुन समुदायसँग छ, कुन कुलान्य मान्दछ, त्यो नथिङ, त्योसँग हामीले चाहिँ के अरे सरोकार राख्ने विषय चाहिँ होइन। हाम्रो अभियान माण्डव्य समाज नेपालको विशुद्ध अभियान भनेको वंशीय पहिचान, हामी को हौँ र कहाँबाट आयौँ, किन आयौँ, कसरी आयौँ, आजसम्म आइपुग्दा हाम्रो पुर्खाहरू, हाम्रो वंशजहरू कुन कुन ठाउँमा छरिएर, विशुद्ध गैर राजनीतिक तरिकाले चाहिँ हामीले पहिचानको कुरा गर्नका लागि नै स्थापित भएको हो। तर कुल कुलान्यको कुरा गर्ने हो भने मेरो कुल कुलान्य पुज्ने तरिका फरक छ, भण्डारी वंशमै विभिन्न ठाउँमा कुलान्य पुज्ने तरिका फरक छ। र आज मैले चाहिँ के अरे एउटै कुलान्य हो, तपाईहरुले यही गर्नुस् भनेर भन्न सक्ने स्थिति छैन र भन्न पनि मिल्दैन। यहीँनिर कालीकोटमा जानुहुन्छ भने उहाँको कुल भण्डारीहरू गएको कुलान्य पुज्ने अलग छ, गुल्मीमा अलग छ, तपाईको आसाममा अलग छ, पिथौरागढमा अलग छ, हरियाणामा अलग छ, अलग अलग तरिका छ। र त्यस्तै गरी विभिन्न माण्डव्य वंशीयहरूमा अलग अलग छ। र हाम्रा पौराणिक हिन्दू संस्कारका, वैदिक संस्कारका पौराणिक कुराहरूलाई गर्ने हो भने हाम्रा कुलगुरु विष्णु भगवान नै हुन्, हाम्री कुलदेवी जालपा देवी नै हुन्, हाम्रा चाहिँ इष्टदेवता शिवजी नै हुन्, यसमा कुनै दुईमत छैन। तर जालपा देवीको हकमा भरि कुलदेवीको रूपमा चाहिँ कतै कतै फरक फरक कुरा पनि आइरहेको स्थिति छ, त्यो चाहिँ अलग अलग आइरहेको छ। तर हाम्रो नेपालको परिवेशमा सबैले यसलाई चाहिँ मानिरहेको अवस्थामा हामीले यसलाई नकार्न मिल्दैन। तर यही ठाउँ अब रह्यो चाहिँ के अरे उद्गम स्थलको कुरा, हामीले सुनेको बुझेको तत्कालीन अवस्थामा, अहिले त भारतको जलान्धर, भारतबाट हामी हाम्रो पुर्खा आएकै होइन, भारत राज्य नै थिएन। तत्कालीन अवस्थामा हामी चाहिँ हालको चाहिँ के अरे माडी क्षेत्र पाल्पाको, आज लुम्बिनी प्रदेशको पाल्पा जिल्लाको मदन पोखरा अन्तर्गत पर्दछ जुन माडी क्षेत्र, त्यो ठाउँमा माण्डव्य ऋषिको उदय भएको अहिलेसम्मको हाम्रो खोजले भेटिएको छ। त्यस पश्चात हाम्रा पुर्खाहरू त्यसपछि गङ्गा नदीको किनार हुँदै हालको कन्नौजमा चाहिँ के अरे गएर अनि चाहिँ कन्नौजमा चाहिँ र राजा हर्षवर्धनको पालामा दण्डी भट्ट द्वितीय चाहिँ उहाँको राजगुरु भएको भेटिन्छ, जो माण्डव्य वंशीय हुनुहुन्छ। त्यस्तै किसिमले कालान्तरमा जालन्धर हुँदै हिमाचल हुँदै विभिन्न विश्वका विभिन्न ठाउँहरूमा छरिएर रहेको पाइन्छ। र हाम्रा पुर्खा केही जालन्धरको विद्यानगर चाचराद्री भन्ने र अहिले म दिल्ली जालन्धरबाट आयो भन्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ हामी तत्कालीन जालन्धर राज्य, त्यो भनेको ठुलो विशाल राज्य थियो, त्यो भनेको आजको पाकिस्तान पनि त्यसमा थियो, दिल्ली त्यसमा थियो, ठुलो राज्य थियो त्यो। त्यो राज्य अन्तर्गत पौराणिक पुर्खाहरू थिए होला कुनै आजभन्दा 2000 3000 वर्ष 4000 वर्ष अगाडि। आज हामी माण्डव्य ऋषिलाई 5000 वर्ष पुरानोको हिसाबमा मानिरहेका छौँ। त्यो सिलसिलामा चाहिँ हाम्रा पुर्खाहरू आए र तत्कालीन अवस्थामा डोटीको बाजगाउँ भन्ने ठाउँमा बसे र बाजगाउँबाट तत्कालीन अछामी राजा देवचन्द्र समालको राजगुरुको राजपुरोहितको हैसियतमा वसुभट्ट, जुन हाम्रा पुर्खा वसुभट्टसँगै अछाम राज्यको जसलाई अस्माम्बु भनिन्थ्यो पहिला, त्यहाँ आएको इतिहास चाहिँ भेटिन्छ। र त्यो पनि स्थलगत र विभिन्न हाम्रा इष्टमित्रहरू लगायत हाम्रा तत्पश्चात पनि केही बन्धुहरूले बिना आधार, बेआधार, बेप्रमाणका आधारमा यही थलो नै सबैभन्दा ठुलो हो भन्ने कुराहरू गर्नुहुन्छ। तर अप्सन राखेर, त्यहाँ चाहिँ मार्जिन राखेर, अप्सन राखेर हुन सक्छ भन्ने कुरा एउटा हो, हो नै भन्ने कुरा अर्को हो।
अहिलेको ग्लोबलाइजेसनको जमानामा यो समयमा हामी चाहिँ के अरे ठोकुवा गर्न चाहिँ सक्दैनौँ। बृहत माण्डव्य वंशावली पनि कुनै ठोकुवा चाहिँ होइन, त्यो संशोधन हुने कुराहरू हो। हामीले त्यही भनेका थियौँ र अहिले पनि हामी भनिरहेका छौँ, त्यो संशोधन हुने कुरा हो, संशोधन हुन्छ। थुप्रै सुझाव पनि आएका छन्, हामी त्यसलाई अवश्य गर्नेछौँ। र त्यही किसिमले कुनै पनि हाम्रो एक कुनै पनि कसैको पनि एउटा उद्गम स्थल चाहिँ छैन। त्यसैले कुनै ठाउँ अछामबाट गएको बन्धुहरूले अछाम उद्गम स्थल भन्नु स्वाभाविक हो, उहाँहरूले भन्नुहुन्छ। तर अछामका बन्धुहरूले आफ्नो उद्गम स्थल कहाँ हो त भन्दा कहाँ भन्ने त, अछामै त होइन। किनभने अछामका बन्धुहरूले हामीले उद्गम स्थल हाम्रो कहाँ त भन्दा हामी डोटी बाजगाउँ भन्छौँ। र अब डोटीको सवाल गरिरहँदा डोटीमा मैले थुप्रै ठाउँहरू घुमेँ। जोराइलमा पनि बाज भन्ने ठाउँ छ, त्यहाँ पनि एकदम रमणीय ठाउँ छ, यहीँ बसे होलान् हाम्रा पुर्खा भन्ने लाग्छ। तपाईँको डोटीको सिलगढी भन्दा अलि माथितिर जाने हो भने त्यहाँ पनि बाजगाउँ भन्ने छ, त्यहाँ पनि जाँदा हो यहीँ बसे होलान् भन्ने लाग्छ। त्यस्तै किसिमले चाहिँ बझाङमा जाने हो भने पनि त्यहाँ पनि बाज भन्ने ठाउँ छ, त्यहाँ पनि हुन सक्छ। तर चाहिँ के अरे मलाई काभ्रेका लोकराज बजगाई बन्धुले भन्नुभएको थियो 2071 सालमा चाहिँ, होइन हामी त चाहिँ के अरे बझाङबाट आएको, त्यही भएर हामीलाई बजगाई भनिएको भनेर चाहिँ उहाँले मलाई चाहिँ म आम्ने सामनेमै भन्नुभएको थियो। जसले जे बुझे, जसले जे सुने, अर्थात् त्यो कुराहरू गर्नु उहाँहरूको राइट हो। तर हामी सबै बन्धुहरू मिलेर वास्तविकता के हो त त्यतातिर जानु हाम्रो दायित्व हो भन्ने मैले बुझेको छु। अहिलेसम्मको हाम्रो खोज तलासको हिसाबमा पनि र केही पौराणिक दस्तावेजहरूको आधारमा पनि त्यो भेटिएको छ, यसमा कुनै दुईमत छैन। त्यति मात्रै होइन, व्यास ऋषिको उद्गम स्थल पनि माडी क्षेत्र नै हो, कालीगण्डकीको तिर हो। पराशर ऋषिको उद्गम स्थल पनि त्यही नै भएको मानिएको छ। इन्द्र प्रविधिको उद्गम स्थल पनि जो हाम्रो माण्डव्य ऋषिको बुढा हुनुहुन्छ उहाँको पनि उद्गम स्थल चाहिँ त्यही क्षेत्र हो भन्ने मानिएको छ। अहिलेसम्मको हाम्रा पुराणहरूका आधारमा, भागवतहरूका आधारमा, विभिन्न धर्मग्रन्थको आधारमा पनि त्यो भेटिएको छ, यसमा कुनै दुईमत छैन। पाल्पाबाटै बसाइसराई गरेर अन्यत्रै गए, सबै ठाउँमा गए भन्ने कुरामा कुनै दुईमत छैन। मेरो खोज अहिलेसम्मको खोज अनुसन्धानको कुरामा एकदम राइट। त्यो आजभन्दा हाम्रो पौराणिक उद्गम स्थलको कुरा भयो र त्यसभन्दा पछिल्लो उद्गम स्थलको रूपमा चाहिँ हामीले डोटी बाजगाउँलाई मान्यौँ। त्यसमा सबैले माने, कसैले डोटी भाते सल्लेना पनि भन्छन्, स्वाभाविक हो उहाँहरूले चाहिँ उहाँहरूसँग त्यो कुरा होला, हुन सक्छ। र भाते सल्लेना र बाजगाउँ भन्नाले अछाममा आउने दुईटा पुर्खा हुन् भन्ने सम्मको यो आधारले पनि भेटिन्छ। हाम्रो आदरणीय दाजु योगेन्द्र बजगाईजीले डोटीको भाते सल्लेनाबाट हाम्रो पुर्खाहरू चाहिँ आएका हुन् भन्ने कुराहरू उहाँले गर्नुभएको छ, उहाँहरूले तर्क दिनुहुन्छ, स्वाभाविक हो, हुन सक्छ। यही कुरामा म पनि क्लियर छु, किनभने डोटीबाट चाहिँ के अरे दुईटा पुर्खा हामी भाते र सल्लेनाबाट पनि बाजगाउँबाट पनि आएको हुन सक्छन्, किनभने पहिला बृहत डोटी राज्य थियो, यसमा कुनै दुईमत छैन। त्यो भएको हुनाले म दार्चुलामा पुग्दा चाहिँ तपाईँको ब्यास नगरपालिकाभन्दा माथि एउटा चाहिँ त्यहाँ बाँझ गाउँ भन्ने त्यहाँ पनि पर्छ, त्यहाँ केही एक दुई घर भट्ट थरीहरूका छन्, त्यहाँ माण्डव्य वंशीयहरू भेटिनुहुन्छ। र पारिपट्टि पिथौरागढमा गयौँ भने हामी थुप्रै माण्डव्य वंशीयहरू भट्ट थरीहरू भेट्छौँ, भण्डारी थरीहरू भेट्छौँ त्यहाँ, अनि यस्तो जोशी थरीहरू भेट्छौँ, यो अरू अन्य थरीहरू त मैले अहिले भेटेको छैन। त्यस्तो किसिमको अवस्था त्यहाँ देखिन्छ। तर कुन बाजगाउँ हो भन्ने छ यहाँ। त्यहाँ चाहिँ कतिपय बन्धुहरूले अछाममै रहेको बजगाउँलाई चाहिँ यही उद्गम स्थल हो भन्नुभएको छ। ठिक छ, उहाँहरूको राइट, उहाँले जे आधार खोज्नुभयो त्यसमा कुनै आपत्तिको विषय छैन। तर यसलाई हामीले चाहिँ गरे आधिकारिकता के हो त भनेर यो दूरी बढाएर होइन, नजदिकिएर चाहिँ के अरे यसलाई चाहिँ आउनुपर्छ। मैले त धेरै पटक बोलाउट पनि गरेँ, तर मैले च्यालेन्ज पनि गरेँ। हेर्नु, दुइटै कुरा गरेको छ। म अहिले पनि त्यो भन्न चाहन्छु, आउँ टेबलमा बसौँ, बाहिर बसेर होइन, तपाईँहरूलाई सबैलाई बसौँ टेबलमा। जो यो सम्बन्धी चासो राख्नुहुन्छ, चासो नराख्ने बन्धुहरूसँगको त सरोकार भएन, जसले चासो राख्नुहुन्छ आउँ टेबलमा बसौँ र बहस गरौँ त्यहाँ के हो त आधिकारिकता। यसको मतलब यो होइन कि आजभन्दा चाहिँ के अरे तपाईँको 2000 वर्ष अगाडि अनन्तराज भट्ट चाहिँ के अरे आए, आज त अनन्तराज भट्टलाई बजगाई बनाइदिएका छन् कतिपय बन्धुहरूले। अनन्तराज भट्ट चाहिँ के अरे हावाको वेगमा आएर चाहिँ बसे भन्ने कुराहरू पनि छ। मलाई चाहिँ के अरे लाग्दैन। आजभन्दा 2000 वर्ष अगाडि अहिलेको अछामको अस्तित्व जुन त्यो भनिएको ठाउँ छ त्यहाँ के थियो त अस्तित्व, हाम्रो अस्तित्व थियो कि थिएन, त्यो इतिहासले भन्ने कुरा हो। अहिले हामीले त्यत्तिकै मनगढन्ते कुराहरू चाहिँ के अरे लेखेर भनेर आफ्नो जिब्रोलाई चाहिँ के अरे हामीले आफै चाहिँ के अरे बर्बाद गर्नु सरह मात्रै, आफ्नो दिमागलाई आफै भुट्नु मात्रै हो। त्यो भएर अप्सन राखेर चाहिँ के अरे जाउँ।
र म यो बारेमा फेरि अर्को अङ्कमा चाहिँ के अरे लाइभमा चाहिँ आउनेछु। मैले यतातिर त्यो गएँ र आज हामीसँग जुन हिमाचलमा बसेका बन्धुहरू छन्, कहाँबाट आए त उनीहरू? आज म त्यता पनि गइनँ, बुलन्द सहरमा चाहिँ बन्धु हुनुहुन्छ, बुलन्द सहरमा बन्धु हुनुहुन्छ। उहाँ बन्धुहरूले चाहिँ के अरे मलाई भन्नुभयो, तपाईले यस्तो यस्तो खोज, आपने तो ऐसा ऐसा ढूंढा है, बहुत जगह आप घूम फिर किए हो, खोज अनुसंधान किए हो, लेकिन हमारे यहाँ आइए, हम कहाँ से आए हैं ये इसका पता लगा दीजिए भनेर चाहिँ के अरे हिन्दीमै उहाँले मलाई भन्नुभएको थियो एकजना बुजुर्ग बन्धुले। अनि मैले भनेको थिएँ उहाँलाई खोज्दा खोज्दा उहाँको के रहेछ भन्दा गुजरातबाट आउनुभएको रहेछ। उहाँलाई उहाँको पण्डित अहिले पनि गुजरातबाट आउने रहेछन्। त्यो भएको आधारमा पछि मैले उहाँलाई आपका पण्डित गुजरात से आता है तो आप गुजरात में ढुँडिए भनेपछि गुजरातमा चाहिँ के अरे मलाई बन्धुले चाहिँ के अरे त्यहाँबाट सम्पर्क गरेर त्यहाँको बन्धुले चाहिँ पनि त्यही कुरा गर्नुभएको थियो, गुजरातमा कहाँबाट आए त अब भने यो किसिमको खोज अनुसन्धान जो भइरहेको छ यो कुराहरूको लागि तपाईहरुलाई सबैलाई चाहिँ के अरे म हात जोडेर बिन्ती के गर्न चाहन्छु भने मैले कुनै पनि किसिमको चाहिँ के अरे कुनै पनि बन्धुहरूलाई अब्जेक्सन हुने, कुनै पनि बन्धुहरूलाई यो अभियानमा ठेस पुग्ने, कुनै पनि बन्धुहरूलाई यो अभियानले दुःख दिने खालको कुनै पनि काम गरेको पनि छैन र गर्ने पनि छैन। विशुद्ध रूपमा खोज अभियान चाहिँ जारी रहनेछ र खोज अभियानले तपाईहरु बन्धुहरूलाई नै भोलिको दिनमा फाइदा पुग्नेछ भन्ने म जानकारी गराउन चाहन्छु। आज तपाईहरुलाई अर्को म स्मरण गराउन चाहन्छु। यो चाहिँ मसँग अहिले यहाँ एउटा उपलब्ध किताब छ, यो तपाईहरुको हातमा पनि पुगेको होला। बृहत माण्डव्य वंशावली पछि माण्डव्य वंशको उदय र फैलावट भन्ने चाहिँ माण्डव्य समाज नेपालले यो प्रकाशन चाहिँ गरेको थियो। आज यो किताबलाई तपाईको करिब 4वटा भाषामा उल्था हुँदैछ, संस्कृतमा, हिन्दीमा, अंग्रेजीमा र आसामी भाषामा। अनि यो कुरालाई चाहिँ लिएर बन्धुहरूले अहिले भारतमा उहाँहरूले यसलाई उल्था गर्ने चाहिँ प्रयत्न गरिरहनु भएको छ। मेरो कमजोरीको कारणले चाहिँ म चाहिँ त्यसमा समय दिन सकिरहेको अवस्था छैन बन्धु। त्यो भएको हुनाले यसमा भएका त्रुटिहरूलाई हामी चाहिँ के अरे सुधारेर अगाडि बढौँ। र हो रह्यो संस्कारको कुरा, मैले संस्कारमा चाहिँ पाइला टेकेको छैन बन्धु। माण्डव्य समाजलाई मैले अगाडि बढाउनका लागि जुन चाहिँ मेरो भूमिका रह्यो अनि त्यो कुरालाई निरन्तर यसलाई अगाडि बढाइरहनेछु भन्ने म अनुरोध गर्न चाहन्छु। संस्कारलाई आफ्नो अनुकूलता र अनुभवका आधारमा र रीतिरिवाजका आधारमा अगाडि बढाउनु पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै सिलसिलामा सबै बन्धुहरूले आफ्ना संस्कारहरूलाई चाहिँ आफआफ्ना जुन चालचलनहरू छन् त्यो अनुसार चाहिँ के अरे अगाडि बढ्नुहोला। म त्यसैलाई शुभकामना दिन चाहन्छु। किनभने आज हाम्रै माण्डव्य वंशमा म कतिपय ठाउँहरूमा गएँ, कतिपय अहिंसावादी बन्धुहरू हुनुहुन्छ, कति खुसी लाग्छ जसले हिंसा गर्नु हुँदैन, हिंसालाई प्रश्रय गर्नु हुँदैन। कतिपय बन्धुहरूले चाहिँ हिंसा गर्नुहुन्छ। अब उहाँ बन्धुहरूलाई पनि मैले कहिल्यै पनि कुनै पनि ठाउँमा तपाईँ किन गर्नुहुन्छ पनि भनिनँ, तपाईँ किन गर्नुहुन्न पनि भनिनँ, किनभने उहाँहरूको आफ्नो विचार हो। त्यही ठाउँमा हाम्रै आफै एउटै हामी माण्डव्य वंशका सन्तान हौँ, तर हामीभित्रमै कतिपयका देवी देवताहरू चाहिँ के अरे आज अहिले दसैँ चलिरहेको छ, आज कतिजना बन्धुहरूले चाहिँ के अरे बोकाको, कुपिण्डाको, राँगोको होइन, कतिपय बन्धुहरूले बलि दिनुभयो होला, कुन अनि कुखुराको कतिपय बन्धुहरूले दिनुभयो होला, उहाँहरूलाई त्यो आत्मसन्तुष्टि छ। कतिपय बन्धुहरूले आज चाहिँ एउटा खिर बनाएर खानुभयो होला, आज एउटालाई नारियल चढाउनु भयो होला, नारियलको रूपमा गर्नुभयो होला, त्यो आनन्द आउँछ। त्यो भएर कसैलाई पनि चाहिँ के अरे मेरो तर्फबाट यो र त्यो भन्ने कुराहरूको चाहिँ के अरे सवालमा, संस्कारिक कुराहरूमा चाहिँ कसै बन्धुहरूको टिका टिप्पणी हुने छैन र गरिएको पनि छैन। तर माण्डव्य समाज नेपालले त्यो लक्ष्य लिएर अगाडि बढेको पनि होइन। सबैका संस्कारहरूलाई सम्मान गर्ने, सबैका चालचलनहरूलाई सम्मान गर्ने, सबैका भाषा, आज हामी एउटै माण्डव्य वंशका हौँ, हामीसँग विभिन्न भाषाहरू छन्। आज 90 थरी हामी भेटिएका छौँ, करिब त्यसमा 80 भाषाहरू छ हामीले बोल्ने। अनि हामीले अहिले एउटै भाषा भनेर हामीले भन्न सक्छौँ त? आज हाम्रो संस्कृत भाषा पौराणिक भाषा, हामी संस्कृत भाषालाई प्रश्रय गर्न सक्छौँ? आज मैले नै गर्न सक्दैन, किनभने थुप्रै बन्धुहरूले गर्न सक्नुहुन्न, किनकि त्यो भाषा हाम्रो दिमागमा नै छैन। हामी अहिले सिकेर पनि त्यो भाषालाई सिक्न सक्दैनौँ, तर हामी नेपाली चाहन्छौँ भाषा। त्यो भएको हुनाले हामी सबैले भाषागत रूपमा, पहिरनको रूपमा, सांस्कारिक रूपमा पनि हामीले सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने म सबै बन्धुहरूलाई यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। र सबैको सम्मान हुने गरी अगाडि बढ्नुपर्छ, सबैको कदर हुने गरी अगाडि बढ्नुपर्छ। र माण्डव्य समाज नेपाल एउटा विशुद्ध रूपमा राष्ट्रव्यापी रूपमा चाहिँ अग्रसर रह्यो र अन्तर्राष्ट्रिय लेभलमा पनि यसले चाहिँ छवि बनायो र यसले अझै बनाउने प्रक्रियामा छ। र कुनै पनि हालतमा चाहिँ माण्डव्य समाज नेपालमाथि आँच आउने कुनै पनि बन्धुले यदि कार्य गर्दछ भने त्यो संस्थाको सदस्य छ भने उसलाई चाहिँ संस्थागत विधानमा रहेर चाहिँ संस्थाको बैठक बसेर चाहिँ कारबाही चाहिँ अवश्य पनि हुन्छ। संस्थाको विरुद्धमा बोल्ने, संस्थाको विरुद्धमा जाने कसैलाई पनि अधिकार छैन। उद्देश्य फरक हुन सक्छ, तर संस्थाको जुन उद्देश्य छ त्यो उद्देश्यलाई मैले मान्छु भन्ने मान्छे त्यो संस्थाको सदस्यता हुन्छ। यदि मान्दिन भन्ने मान्छेले नैतिकताको आधारमा चाहिँ तत्काल त्यहाँबाट बिदा लिनुपर्छ, चाहे म हो चाहे जुनसुकै होस्। यदि मैले यो संस्था मन परेन भने मैले पनि नैतिकताको आधारमा यो संस्थाबाट आधिकारिक रूपमा बिदा लिनुपर्दछ। अनि म नैतिकताको आधारमा राजीनामा लिने र संस्थालाई चाहिँ के अरे डोमिनेट गर्ने र संस्थालाई चाहिँ विस्थापित गर्ने हिसाबले विभिन्न क्रियाकलाप गरिरहने, संस्थाका चाहिँ के अरे पूर्व केन्द्रीय सदस्य हुने, संस्थाका चाहिँ वर्तमान केन्द्रीय सदस्य हुने भन्ने, संस्थाका चाहिँ विभिन्न जिल्लाका पदाधिकारी हुँ भन्ने, संस्थाका प्रदेशका पदाधिकारी हुँ भन्ने, अनि संस्थाका आजीवन सदस्य हुँ भनेर छाती पिट्ने, तर संस्थाको गतिविधिलाई अगाडि नबढाउने, संस्थाको विरुद्धमा जाने, संस्थाका ब्यानर बोर्डहरू राखिएकालाई बोर्डहरूलाई हटाउने, यस्ता किसिमका गतिविधिहरू यदि चाहिँ हुन्छन् भने त्यो प्रश्रय चाहिँ हुँदैन, त्यो तत्काल चाहिँ कारवाहीको प्रक्रियामा जान्छ र संस्थागत रूपले चाहिँ कानुनी प्रोसेसमा पनि गइन्छ। यो म तपाईहरु जुनसुकै बन्धुहरूले पनि चाहिँ के अरे यदि संस्थागत हित विपरीत चाहिँ के अरे लाग्नु भएको छ भने उहाँ सबैलाई चाहिँ के अरे म पुनः चाहिँ के अरे नमन गर्न चाहन्छु, संस्थागत हितमा लाग्नुहोस्, होइन भने संस्थामा बस्न सक्ने अधिकार कसैलाई पनि हुँदैन। त्यो भएको हुनाले मैले चाहिँ अलि बढी बोले भए त्यसलाई चाहिँ म क्षमा चाहन्छु र माफी पनि चाहन्छु, किनभने संस्था संस्था हो। संस्थालाई यहाँसम्म बढाउनलाई चाहिँ त्यत्तिकै संस्था चाहिँ आज माण्डव्य समाज नेपाल अगाडि बढेको होइन। एउटा माण्डव्य गोत्रीय समाज जो चितवनमा स्थापित भएको थियो, आज ऊ चाहिँ के अरे आफ्नो ठुलो सम्पत्ति लिएर माण्डव्य समाज नेपाल र माण्डव्य गोत्रीय समाजको 2073 सालमा कैलालीको लम्कीमा नै समायोजन भएको थियो। हामीले चाहिँ त्यहाँ भनेका थियौँ 2072मा भएको समिति प्लस र चाहिँ के अरे राष्ट्रिय सम्मेलनबाट भएको समिति र चाहिँ के अरे 73मा समायोजन पश्चात भएको समिति नै राष्ट्रिय संस्थापक समिति हो। त्यसमा हामीले विगतमा भएका दुईटै संस्थासँग विगतमा भएका तत्तत् समितिहरूमा रहेका सबै बन्धुहरू चाहिँ यसका संस्थापक सदस्य हुन् भन्यौँ। त्यसलाई हामीले संस्थापक समितिको हकमा संस्थाको हामीले त्यो चाहिँ समायोजन पश्चात बनेको समितिलाई नै हामीले चाहिँ आधिकारिकता र विधानमा चाहिँ हामीले त्यो सम्झौता भएर हामी दुईटा संस्था चाहिँ इन्भल्भ भएका थियौँ। र आज हामी गर्व गर्ने कुरा छ, देवघाटमा त्यत्रो जग्गा छ, हामी आश्रम बनाउँदैछौँ, ठुलो परिकल्पना छ माण्डव्य आश्रमको। बन्धुहरूले चाहिँ माण्डव्य ऋषिको मन्दिरको निर्माण गरेर भोलिको रूपमा बृहत चाहिँ अन्तर्राष्ट्रिय आश्रमको रूपमा चाहिँ अगाडि बढाउने परिकल्पना बोकिएको छ। तर केही बन्धुहरूले चाहिँ बनेको संरचनालाई पनि धराशायी बनाएर माण्डव्य समाजलाई नै विस्थापित गर्ने प्रपञ्चहरू चाहिँ के अरे जो गरिरहनु भएको छ, यो सरासर गलत छ। यो संस्थाको नीति विपरीत छ। संस्थाको नीति र हित विपरीत जाने कसैलाई पनि अधिकार छैन। त्यो भएको हुनाले तपाईँहरू मैले कसैलाई पनि व्यक्तिगत आक्षेप लगाउँदैन। त्यहाँ चाहिँ संस्थाका सदस्यहरूको हकमा मलाई बोल्ने राइट छ, किनभने म संस्थाको निवर्तमान अध्यक्षको हैसियतले पनि संस्थालाई निर्देशन दिने बन्धुहरूलाई चाहिँ मसँग राइट भएको हुनाले मैले चाहिँ यहाँ यो कुराहरू राखेँ। यसमा चाहिँ अन्यथा नलिदिनु होला, सबैले समान रूपमा चाहिँ के अरे अगाडि बढ्नु होला। र कैलाली जिल्ला, विशेष गरी कैलाली जिल्लाको पनि अब केन्द्रीय चाहिँ महासचिवजीले सर्कुलर गरे अनुसार विभिन्न जिल्लाहरूका अधिवेशन गर्ने अनुसार कैलाली जिल्ला पनि हामीले पुनर्गठन गर्नुपर्ने भएको हुनाले यसलाई गर्नुहोला। र तत्तत् अछाम जिल्लामा भर्खरै गठन भएको छ, विशेष गरी जनक भण्डारी जो चाहिँ संस्थाका सचिव हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र अध्यक्ष बन्नुभएको छ अहिले जोस जाँगरका साथमा तारा प्रसाद भण्डारी, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। ती सबै समितिमा आएका सबै बन्धुहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी विभिन्न जिल्लामा पुनर्गठन गरिरहनु भएको छ, ती सबै बन्धुहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यिनै कुराहरू तपाईँहरू माझ राख्दै म फेरि अझ अर्को अङ्कमा तपाईँहरूलाई चाहिँ विशेष गरी बृहत माण्डव्य वंशावलीमा भएका त्रुटिहरू, केही जुन संशोधन गर्नुपर्ने कुराहरू छन् र त्यसलाई मनन गर्ने गरी र अझै चाहिँ अनि माण्डव्य ऋषि को थिए र चाहिँ के अरे हामी को थियौँ भन्ने कुराहरूको चाहिँ सवाल लिएर फेरि म उपस्थित हुनेछौँ भन्ने तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। र अन्तमा मैले भनिरहँदा सबै बन्धुहरूले जुन सहयोग गर्नुभएको छ र विशेष गरी हाम्रो पोखरा विगतमा पोखरा बैठकले, केन्द्रीय समितिको पोखरा बैठकले विशेष गरी माण्डव्य वंशीय भण्डारीहरूको बृहत के अरे माण्डव्य भण्डारी वंशावली चाहिँ प्रकाशन गर्ने निर्णय गरेको थियो। त्यसमा जिम्मेवारी फेरि त्यो समितिले मलाई नै जिम्मेवारी नेतृत्वमा सुम्पेको छ। केही बन्धुहरू हुनुहुन्छ, हामी समिति बनेको छ, र यसमा बीचमा कोरोनाको कारणले हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ। र अहिले करिब हामीसँग बृहत भण्डारी माण्डव्य वंशावलीका लागि हामीले करिब करिब अहिले 80% काम सिद्ध्याइसकेका छौँ र 20% को काम बाँकी रहेको छ। म यही चाहिँ कार्यक्रम मार्फत सम्पूर्ण बन्धुहरूलाई माण्डव्य वंश सम्बन्धीको इतिहास, भण्डारी वंश सम्बन्धको इतिहास, माण्डव्य भण्डारी जो वसुभट्टका सन्तानहरू हुनुहुन्छ। अब फेरि हामी माण्डव्य वंशमा दुई थरी भण्डारीहरू छौँ। त्यसमा चाहिँ एक स्वार्थरी माण्डव्य वंशीय स्वार्थरी पट्टिबाट भण्डारी थरी हुनुहुन्छ भने हामी मगल सैन्य भण्डारी जो वसुभट्टका हामी सन्तान छौँ, उहाँहरू हामी छौँ। यसमा अहिले वसुभट्टको जुन चाहिँ अछामी राजाको राजगुरु राजपुरोहितको रूपमा रहनुभएको थियो, त्यो चाहिँ जुन भण्डारी वंशलाई अछामी राजाले चाहिँ गुरु पदवी दिएको थियो, त्यो गुरु पदवीको रूपमा पनि हामीले अहिलेसम्म स्वीकार गरिरहेका छौँ। त्यो गुरु पदलाई पनि हामीले सम्मान गर्दै त्यसलाई चाहिँ सही तरिकाले चाहिँ त्यसको अपमान नहुने गरी हामीले त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। र यही सिलसिलामा हामीले त्यो भण्डारी वंशावलीलाई चाहिँ प्रकाशन गर्नका लागि सबै बन्धुहरूबाट त्यसको सहयोगका लागि चाहिँ म अपिल गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु। तपाईहरूले चाहिँ आफआफ्नो क्षेत्रमा छुटेका भएका बृहत माण्डव्य वंशावली जोसँग छ उहाँहरूले त्यसलाई अध्ययन गर्नुहोला। त्यसमा छुटेका कुराहरूलाई, त्यसमा कमजोरी भएका कुराहरूलाई तपाईहरूले मजासँग सुझाव दिनुहोला। त्यसमा लेखिएको कुरा सबै 100% ती वेदका मन्त्र हुन् भन्ने चाहिँ होइन। त्यसमा हाम्रो चाहिँ कार्यशैलीमा पनि केही त्रुटि भएको हुन सक्छ। ती त्रुटिहरूलाई त हामी सच्याउँला, तपाईहरूले सुझाव दिनु भएन भने हामीले सच्याउने आधार हुँदैन। त्यो भएको हुनाले सभ्य र शालीन तरिकाले तपाईहरूले चाहिँ सुझाव दिनुहुनेछ। यो कार्यक्रममा पनि विगतमा पनि रहिरहनेछ फेसबुकमा, अनि यसमा पनि तपाईहरूले सभ्य र शालीन तरिकाले सुझाव दिनुहुनेछ र म चाहिँ त्यो सुझावलाई संस्थागत रूप र मेरो व्यक्तिगत तर्फबाट पनि त्यसलाई मनन अवश्य गर्नेछौँ। र हामीले बुटोल घोषणापत्रमा जो हामीले भनेका थियौँ 2072 मा विभिन्न थरीहरू, त्यति बेला हामी 68 थरी हामी फेला परेका थियौँ र विभिन्न थरीहरूको चाहिँ अलग अलग वंशावली चाहिँ हामीले प्रकाशन गर्नुपर्छ र त्यसको जिम्मेवारी चाहिँ के अरे हामीले माण्डव्य समाज नेपालले नै प्रकाशन गर्नुपर्छ, किनकि त्यो सम्पत्ति माण्डव्य समाज नेपालकै सम्पत्ति बनाउनुपर्छ भनेर हामीले चाहिँ आह्वान गरेका थियौँ र घोषणा गरेका थियौँ हामीले। त्यहाँ चाहिँ त्यही सिलसिलामा केही बन्धुहरूले अहिले पछाडि पनि बजगाई बन्धुहरूको पनि निकाल्नु भएको छ र त्यसमा चाहिँ केही त्रुटिहरू छ। त्रुटि भन्नाले धेरै ठुलो त्रुटि छ त्यहाँ चाहिँ। मैले त्यो अहिले भर्खरै चाहिँ त्यो वंशावलीको केही अंश चाहिँ फेला पारेको छु। त्यसमा चाहिँ लेखक सङ्कलकले चाहिँ विचार पुर्याउनु पर्थ्यो, कमसेकम हामीलाई पनि चाहिँ त्यो सम्बन्धमा सोधिनु पर्थ्यो। उहाँले चाहिँ अनन्तराज भट्ट बजगाई बनाउनु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ बजगाई थरी भन्ने कुनै पनि थिएन त्यहाँ चाहिँ। अनि यसलाई चाहिँ के अरे मनन गर्न म अनुरोध गर्न चाहन्छु र चाहिँ म समेत म एउटा भण्डारी थरी र मैले अहिले चाहिँ बुवाले माण्डव्य लेख्न सुरु गर्नु भएको थियो र मैले आधिकारिक रूपमा चाहिँ के अरे कानुनी प्रोसेसमै मेरो सिटिजन उसमा नै चाहिँ के अरे माण्डव्य थर कायम गरेको छु। त्यो अभियानको क्रममा मलाई माण्डव्य ठिक लाग्यो, मैले माण्डव्य थर कायम गरेँ। यसमा चाहिँ कुनै मेरो व्यक्तिगत विचार, कसै बन्धुहरूले अहिले चाहिँ के अरे बजगाई थरी कायम गर्नुभएको छ उहाँको व्यक्तिगत विचार, कसैले केही गर्नुभएको छ, कसैले केही, कसैले शर्मा। म काभ्रेमा जाँदाखेरि शर्मा भन्ने भेटिएको थिएँ, त्यहाँ काभ्रेमा पनि बजगाई थर धेरै पछि लेखिएको मैले चाहिँ भेटाएँ, किनभने उहाँका पुर्खाहरू काभ्रेमा जाँदा मानपाद्य र जिउनुपाद्य भनेर त्यहाँको शिला जुन उहाँहरूले त्यो चाहिँ पुरानो जुन दस्तावेज छ त्यसमा चाहिँ भेटिन्छ। जब मानपाद्य र जिउनुपाद्य भनिसकेपछि उहाँ पनि बजगाई पछि नै ग्रहण गरिएको थर भेटिन्छ। यसलाई अन्यथा नलिनु होला, मैले यो इतिहास खोजको कुरा गरेको हो। फेरि चाहिँ हामीलाई चाहिँ बजगाई होइन भनेर भन्यो नभन्नु होला, मेरो बिन्ती छ, मैले त्यो भनेको चाहिँ होइन। यो खोज अनुसन्धानको कुरामा चाहिँ यो भेटिएको छ। विशेष गरी भण्डारी वंशले कहीँ कतै पनि, अब हाम्रो पिँढीमा कसैले लेख्ला त्यो कुरा बेग्लै हो, नत्र भने कुनै पनि चाहिँ उसले चाहिँ बजगाई थर कायम गरेको अहिलेसम्म आधार भेटिएको छैन। त्यसमा मैले अधिकारी बन्धुहरूलाई पनि सोधेँ, उहाँहरूले पनि चाहिँ के अरे उहाँहरूको पनि कुनै चाहिँ कसैले चाहिँ बजगाई लेखेको छैन। यसमा अछाममा रहेका जोशी थरी र विशेष गरी स्वार थरी बन्धुहरूले अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको स्वार र उसबाट बजगाई थरी लेख्नु भएको छ। एकदम राम्रो कुरा हो, त्यसमा चाहिँ नराम्रो पक्ष मान्नै सकिँदैन, आफ्नो इतिहास कायम गर्नुपर्छ भन्ने हो। र अछामको सेरोफेरोमा हामी थुप्रै थरीलाई बजगाई भनिन्छ, बाजगाउँबाट आएको कारणले हामी बजगाई भनिन्छ। जस्तै अहिले हामी कैलालीमा बसेका छौँ, अछामबाट आएको हुनाले म यहीँ जन्मिएको मान्छे, तर मलाई पनि अछामी भन्न गर्व लाग्छ। र मेरो छोरा त यहीँ जन्मिएको मान्छे, ऊ पनि अछामी भन्ने चलन छ, अछामी भन्ने चाहिँ भनिन्छ। त्यस्तै चाहिँ तत्कालीन बाजगाउँबाट आएको हुनाले हामीलाई बाजगाई भन्नु स्वाभाविक थियो। सबैले यसलाई मनन गर्नुहोला र चाहिँ अब रावल थरीले बजगाई लेखेको भेटिँदैन, विष्ट थरीले बजगाई लेखेको भेटिँदैन, चाहिँ गेवाली थरीले बजगाई लेखेको भेटिँदैन। यस्तै थुप्रै थरीहरू चाहिँ छन्। हाम्रो नेवार थरीमा मात्रै पनि 26 थरीहरू भेटिएको छ। मगर छ एउटा घरती मगर होइन, उहाँहरूको पनि इतिहास त सबैलाई थाहा छ नि, तर उहाँहरूले चाहिँ त्यो भन्दैनन्। मैले यो अर्थमा भनेको होइन कि फेरि बजगाई चाहिँ होइन भनेको होइन। हामी बजगाई भन्ने चलन छ, बजगाई बन्धुहरू हुनुहुन्छ, कसैको थर होला कायम गर्नुभयो पछिल्लो चरणमा, यसमा कुनै दुईमत छैन। तर यसलाई चाहिँ हामीले धेरै इस्यु बनाएर जाने कुरा हुँदैन। मैले माण्डव्य त अब मलाई कतिपय बन्धुहरूले त मात्रै माण्डव्य होस् भने होइन, मैले थर कायम गरेँ माण्डव्य, यसमा मेरो के गल्ती त? मलाई त्यो इच्छा लाग्यो मैले गरेँ, तर माण्डव्य भन्दा म बाहिर गएको छैन। म माण्डव्य वंशको सन्तति हो। मलाई भण्डारी चाहिँ थुप्रै भण्डारी 16 प्रकारका भण्डारीहरू भेटेँ। कुन भण्डारी भन्दा चाहिँ अब मैले त कुन भण्डारी भन्ने त त्यहाँ भन्दा अनि अब माण्डव्य अभियानमा हिँडिरहेको छु, अब मैले माण्डव्य नगरेर कसले गर्ने? त्यो भएको हुनाले माण्डव्य वंशको एउटा अभियन्ता भएको नाताले मैले चाहिँ मेरो फ्यामिलीभित्र अहिले जम्मै चाहिँ के अरे माण्डव्य थर कायम रहेको छ। छोराछोरी, बुहारी, श्रीमती, नाति सबैको त्यो अवस्था रहेको छ। यो किसिमले चाहिँ हामी अगाडि बढौँ, जाउँ, खोजौँ, सबैले खोजौँ भनेपछि इतिहास कायम हुन्छ। त्यही सिलसिलामा मैले राहुल थरी बन्धुहरूलाई पनि भने, अब राहुल थरी बन्धुहरूको अलग्गै वंशावली एउटा निकालौँ, यो एक्लै सकिन्न, ठुलो हुन्छ, बृहत हुन्छ। त्यो भएको हुनाले चाहिँ अलग अलग पार्ट पार्ट गऱ्यौँ भने यदि माण्डव्य समाज नेपालले नै प्रकाशनको जिम्मा लियो भने सजिलो भयो, र तपाईँ राहुल थरीको मात्रै राहुल थरीले खोज्यो भने सजिलो भयो, किनभने आधिकारिक पुष्टि गर्ने राहुल थरीले हो, राहुल वंशको, भण्डारी वंशको भण्डारी वंशले हो। त्यहाँ जोशी बजगाई थरी हुनुहुन्छ, जोशी बजगाई थरीले गर्ने हो, र चाहिँ स्वार बजगाई थरी हुनुहुन्छ, स्वार अधिकारी बजगाई हुनुहुन्छ, अधिकारी। उहाँहरूले आफ्नो गेवाली बन्धुहरू हुनुहुन्छ, गेवालीहरूले गर्ने हो, कटुवाल बन्धुहरू हुनुहुन्छ, कटुवालले गर्ने हो। त्यसमा चाहिँ हामी एकअर्काले अर्कालाई हस्तक्षेप गरेर इतिहास कसैको पनि कायम हुन सक्दैन। विशेष गरी अझ अछामको सेरोफेरोमा त जबसम्म हामी चाहिँ अछामी राजा देवचन्द्र समालको वंशावलीसँग हाम्रो मेल खाँदैन तबसम्म हाम्रो इतिहास कायम हुन सक्दैन। जबसम्म हाम्रो तिमिल्सिना वंशसँग हाम्रो इतिहास मेल खाँदैन तबसम्म हाम्रो इतिहास पनि कायम हुन सक्दैन। विशेष गरी अछामी राजा र तिमिल्सिना माण्डव्य वंशीयहरूको इतिहाससँग मेल खानुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ थुप्रै बन्धुहरू मिल्न जरुरी छ, त्रिपक्षीय वंशावली मिल्न जरुरी छ, अन्य चाहिँ के अरे थरीको पनि चाहिँ के अरे मिल्न जरुरी छ। त्यहाँ देवकोटाहरू हाम्रो पौराणिक फेरि पुरोहित देवकोटाहरू पनि रहेको भन्ने आधारहरू छ, उहाँहरूसँग पनि हाम्रो मिल्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि चाहिँ हामी आफूलाई मात्रै निहित नरहेर त्यो मित्रहरूसँग पनि हाम्रो मेल खानुपर्ने हुन्छ। र हामी चाहिँ कतिपय बन्धुहरूले हामी चाहिँ कन्नौज नभनेर गुजरातबाट आएको भन्ने कुरा पनि सुनि, हाम्रो इतिहास गुजरातबाट भेटिँदैन, कन्नौज चाहिँ भेटिन्छ। कन्नौज भनेको चाहिँ अहिलेको गङ्गा नदी तीरमा पर्छ र त्यो कानपुर सँगै जोडिएको पुरानो सहर चाहिँ हो। र अहिले चाहिँ मोदी सरकारले त्यो कानपुर एरियालाई नै कन्नौज भनेर चाहिँ कानपुर हटाएर कन्नौज नामाकरण गर्ने प्रस्ताव गरिरहेको छ। सायद गर्यो कि अहिले आउँदैछ, नजिकै छ, हामी त्यहाँ गएर पनि अनुसन्धान गर्न सक्छौँ। म त त्यहाँ पुगेको छु, खोजेको छु, खोजीनीति गरेको छु। र यही कुराहरूलाई चाहिँ के अरे हामी जाउँ र यो अभियानमा चाहिँ म एक्लै चाहिँ भएर हुँदैन, तपाईँहरूको पनि चाहिँ के अरे साथ आओस्, सँगै जाउँ, सँगै घुमौँ, आफ्नो इतिहासलाई खोजौँ। र अन्तमा भन्नुपर्दा यो अभियानमा गइरहँदा चाहिँ मैले कुनै पनि बन्धुहरूलाई मलाई खर्च चाहियो, मलाई खर्च दिनुहोस् भनेर चाहिँ मैले मागेको छैन। त्यहाँ म आफ्नै खर्चमा, म संस्थागत खर्च पनि चाहिँ मैले गरेको छैन, म आफ्नै खर्चमा चाहिँ के अरे गएको छु, गरेको छु। कुनै ठाउँमा गएर बन्धुले कहीँ घुमाउनु भयो होला, कहीँ बास दिनु भयो होला, खुवाउनु भयो होला, त्यो चाहिँ अलग कुरा हो। त्यसमा चाहिँ के अरे मैले उहाँहरूलाई धन्यवाद बाहेक अर्को कुरा चाहिँ मैले दिन सक्दिनँ अहिले। र अझै पनि मैले चाहिँ जहाँ म अभियानमा जान्छु, अहिले त म संस्थाको नेतृत्वबाट बाहिर छु, तैपनि मलाई जिम्मेवारी भएको हुनाले म चाहिँ त्यो अभियानमा छु र त्यहाँ पनि मैले चाहिँ कुनै पनि संस्थाको चाहिँ रकम लिएर म त्यहाँ जानेवाला पनि छैन, म के अरे गर्नेवाला पनि छैन। म आफ्नै खर्चमा चाहिँ के अरे त्यो अभियानलाई चाहिँ निरन्तरता दिइरहेको यहाँ सबै बन्धुहरूलाई म अवगत गराउन चाहन्छु। हो, संस्थाको राष्ट्रिय अभियानमा बन्धुहरूले सहयोग गर्नुभएको होला, राष्ट्रिय सम्मेलनमा गर्नुभएको होला, त्यसका लागि म संस्थाको तर्फबाट धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यिनै कुराहरू तपाईँहरू माझ राख्दै र आज चाहिँ हाम्रो युवा पिँढी, जुन युवा पिँढी छ, त्यो युवा पिँढीले चाहिँ के अरे हाम्रो माण्डव्य वंशको अगाडि बढ्न चाहिँ मैले तपाईँहरूसँग अनुरोध गर्दै र आगामी दिनमा यो युवा पिँढी, युवा जमात जुन छ, त्यो जमातलाई चाहिँ के अरे मैले अनुरोध के गर्न चाहन्छु भने यो खोज अभियानमा तपाईँहरूको दायित्व आगामी पिँढीमा धेरै समस्या पर्नेछ र हामी कुन वंशका हौं, कुन परिवारका हौं, कहाँबाट आयौं, कसरी आयौं भन्ने कुराको सवालमा हामीलाई भोलिको पिँढीलाई फेरि गाह्रो हुने देखिन्छ। त्यसले गर्दाखेरि हामी यो अभियानमा जुडौं, यो लागौं र अगाडि जाउँ, आफ्नो पहिचान आफै कायम गरौँ। माण्डव्य समाजले नारा नै अगाडि सारेको छ, आफै खोजौँ आफ्नो पहिचान, अघि बढौँ, गरौँ पुर्खाको सम्मान भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यही कुरालाई तपाईहरुमाझ राख्दै धेरै चाहिँ कुराहरू तपाईहरुमाझबाटै आउनेछ भन्दै म आफ्ना चाहिँ कि अहिलेका यी भनाइहरूलाई म यहीँ बिट मार्ने अनुमति तपाईहरुसँग चाहन्छु। जय माण्डव्य।